अनि सुन्नु न, त्यो के अरे माताजी भन्नुभएको थियो नि, माताजीलाई भेट्नुभयो कि नै रे हजुरले?
त्यो उसलाई क्या राधिका दासीलाई? राधिका दासी कि?
राधिका दास। हजुर।
अँ, भेटेँ नि, किन नभेट्ने, उहाँ गएको नरे फाटो तिनकुनेको।
तिनकुनेको नरेफाँटमा। अनि कुरा पनि गर्नुभयो त्यहाँ भेटेर?
भेटेर देख्न देखियो के मन चाह देखियो, झरेर भेट हुनु पर्यो भनेको स्वाक्कै लिएर हिँडे कि कसैलाई बोल्नै दिँदा रहेछन् क्या।
ए हो है। आज तपाईँलाई म
हेलो।
हजुर मम्मी ढोक दर्शन गरेँ। हेलो, कता हुनुहुन्छ?
भगवान्ले रक्षा।
फोन उठ्दै उठ्दैन हजुरको।
यहीँ छु, घरै कोही गएको छैन। आज यो कहाँ गएको थकाइ लाएर बाबा रोडी खेलमा हो क्या।
ए अनि सुन्नु न, त्यो के अरे माताजी भन्नुभएको थियो नि, माताजीलाई भेट्नुभयो कि नै रे हजुरले?
त्यो उसलाई क्या राधिका दासीलाई? राधिका दासी कि?
राधिका दास। हजुर।
अँ, भेटेँ नि, किन नभेट्ने, उहाँ गएको नरे फाटो तिनकुनेको।
तिनकुनेको नरेफाँटमा। अनि कुरा पनि गर्नुभयो त्यहाँ भेटेर?
भेटेर देख्न देखियो के मन चाह देखियो, झरेर भेट हुनु पर्यो भनेको स्वाक्कै लिएर हिँडे कि कसैलाई बोल्नै दिँदा रहेछन् क्या।
ए हो है। आज तपाईँलाई म एउटा सरप्राइज दिँदैछु कि।
के हो?
राधे राधे हजुर।
एकचोटि कुरा गरिदिनु न है।
राधे राधे हजुर।
हजुरलाई त उहाँ नरे फाटोमा भेट्न गएको।
हजुर।
हजुरको यस्तो हेर्छु म, सधैँ हेर्छु, कति यहाँ मनमुटुमा राखेको छु हजुरलाई। अनि हेर्छु अनि स्वाक्कै लिएर हिँडेँ, देख्नै पाइनँ कि कस्तो दर्शन त मिल्यो हजुरको।
धेरै धेरै धन्यवाद हजुर। त्यही त भेट्नै दिएनन् है।
फोटो त खिची, फोटो खिची टाढाबाट हजुरको छ मोबाइलमा।
बिचरा।
अनि भेट्न खोजेर कति यसो चरणमा पर्न पाए पनि हुन्थ्यो भन्दै हाम फाल्दै गयो। यहाँ मन मैजुदेखि गएको नि म त, उहाँ मान्छे जति लिएर गएको अन्त के काने गरेर।
हजुर हजुर हजुर।
अनि हजुरलाई त त्यहाँ मञ्चमा देखेँ आरती गर्दा पुरै फोटो नजिकबाट त खिचेँ आरतीमा, आरती नजिकबाट भित्र बस्न भिड रहेछ र हामी त बाहिर बाहिरको ठिकमा हेऱ्यो।
हजुर हजुर। बाहिर हो,
अनि आरती भित्रै बोलाएर भित्रै गइयो।
त्यही त।
अनि हजुर उहाँ पुग्दा चाहिँ कति खुसी लाग्यो, कति बार त घटना यति खुसी लागेन।
हो। अहिले हामी यहाँ सँगै छौँ, आइपुगेका छौँ।
सँगै छौँ।
लु अब भोलि कार्यक्रम छ, पर्सि कार्यक्रम छ, त्यसैको लागि हामी यहाँ तयारी गर्दैछौँ।
ए यहाँ काठमाडौँमा अब पशुपति यहाँ त धुमधाम हुने भयो कि, अब यहाँ हाम्रो गुरुलाई पनि भन्नुभएको थियो।
पशुपतिमा आइसो भने आइसो न हजुरहरू है।
यहाँको 108वटा पण्डित मध्ये यहाँ गुरुलाई पनि फोन आइराखेको थियो। यहाँको फेरि आफ्नै छन् कि जम्मै अब शुक्र अस्तले सबै ठप्पै छन् कि, अब उम्किएपछि यहाँलाई पनि भ्याइ नभ्याइ हुन्छ।
ए अँ हो, भ्याइ नभ्याइ हुन्छ। हो हो हो, त्यही त।
त्यसो भएर म भ्याउँदिनँ
हुन्छ,
ल
भन्नुभयो कि। आउनु त आउँछु कि
हस्,
ल,
आउनु म त आउँछु।
आइस है ल।
खुसी हुनुभयो नि होइन माताजीलाई यसरी डाइरेक्ट भेटेर कुरा गर्न पाउँदाखेरि?
ओहो, माताजीलाई चरणमा पर्न कति त्यो नरे फाँटमा हजुरले लगाउँदा यति म भेट्न खोजेँ कि, तर अब पछि पछि यहाँ
हजुर।
ल, त्यही भएर तपाईँको फेसबुकमा दिनदिनै त्यो भिडियोहरू देख्दाखेरि चाहिँ एकचोटि कुरा गराइदिन पाए हुन्थ्यो भन्ने भएर फोन मात्रै गरेको।
देख्न पाइँदैन यहाँ।
उहाँहरू एकदमै बिजी हुनुहुन्छ।